नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि नयाँ राशिफल, आज नयाँ 2026 जुन 4 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु। जहिले पनि तपाईँहरूलाई यसरी केही केही भन्ने कुरामा आज म फेरि नयाँ टिप्स दिएछु। नयाँ टिप्सको क्रममा यदि तपाईँलाई कुनै पनि काम गर्दा शरम लाग्छ, तपाईँलाई लज्जित, तर इमान्दार काम छ तर तपाईँलाई लज्जित लाग्छ भने तपाईँले त्यस्तो विषयलाई आफूलाई बेइज्जती महसुस गर्नु हुँदैन। सम्झिनुहोस्, तपाईँले कहिलेकाहीँ सानो काम गर्दा धेरै लाज शरम लाग्छ, दुनियाँले के भन्छ, मेरो बेइज्जत हुन्छ भन्ने, यस्तोमा तपाईँले त्यस्तो खासै त्यसलाई धेरै ग्राहता दिनु हुँदैन। त्यसलाई तपाईँले बेइज्जत सहन सक्नुपर्छ। जस्तै तपाईँले गाउँघरमा धेरै दुःखले काम गर्नुहुन्छ भने उनी दुनियाँले के भन्छ नसोच्नुहोस्। तपाईँले इमान्दार काम छ तर धेरै दुःख गर्नुहुन्छ, दुनियाँले तपाईँलाई के भन्छ त्यसमा नगर्नुहोस्। त्यस्तो कुरालाई तपाईँले बेइज्जतीको हिसाबले नहेर्नुहोस्। तपाईँको काम इमान्दार हो, तपाईँ दिनरात गर्नुहुन्छ, अर्काले के भन्छ के भन्दैन त्योलाई मतलब नगरिकन त्यो बेइज्जत सर यदि तपाईँले दिनरात मिहिनेत गर्नुहुन्छ भने एक दिन उच्च शिखरमा पुग्नुहुन्छ, यसमा कुनै डाउट छैन। जहिले पनि त मिहिनेत गर्नुहोस्, इमान्दार काम गर्नुहोस्, बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म काम गरे गर्नुहोस्। दुनियाँले बेइज्जत गर्छ भने त्यो बेइज्जत पचाउन सक्नुहोस्। एक दिन तिनै बेइज्जत गर्ने मान्छेले तपाईँलाई ठुलो मान्छे भनेर सत्कार र इज्जत गर्नेछन्। किन यो दुनियाँ मान्छे चेन्ज हुन टाइम लाग्दैन, आज दिन छ भोलि रात हुन्छ। तपाईँले मिहिनेत गरेको फल एक दिन अवश्य पाउनुहुन्छ। यो भयो आजको टिप्स। अब नयाँ आज 2026 जुन 4 तारिकको राशिफलमा सबैभन्दा पहिलो मेष राशि। मेष राशिको आज धेरै राम्रो योग छ। तपाईँहरूले बिहानदेखि तपाईँलाई एक किसिमको शरीरमा स्फूर्ति आउने, तपाईँको नयाँ नयाँ योजनाहरू बन्ने, तपाईँहरूको साथीभाइसँग भेट हुने, आम्दानीको स्रोत खुल्ने, तपाईँको भाग्यफलको हिसाबले 90% भाग्य राख्न मेष राशि सफल हुनुभएको छ। यसमा नि गएर अझ शनि मन्दिरमा तेल चढाइदिनु भयो भने ओम शनि देवाय नमः भनेर तेल चढाइदिनु अझ यसको भाग्यमा तीव्रता आउन सक्छ। मेषपछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो छ। रुकेको कामहरू बन्ने, तपाईँको कुनै पनि पुरानो रोगहरू छ भने निको हुँदै जाने, चोटपटकबाट मुक्ति पाउने, मुद्दा झमलाबाट मुक्ति पाउने, मतलब आज तपाईँको वृश्चिक राशिको भाग्यफलको हिसाबले 75% भाग्य छ। यसमा नि गरिबहरूलाई कालो कपडा दान गरिदिनु भयो भने अझ राम्रो योग बन्न सक्छ, किन आज शनिबारको दिन भएर। त्यसपछि मिथुन राशि। मिथुन राशिको आज सबैभन्दा खराब 12 राशिमा मिथुन राशिको आज सबैभन्दा खराब योग छ। यसमा तपाईँलाई बिहानदेखि चोटपटक लाग्न सक्छ, यात्रामा चोटपटक लाग्न सक्छ, मनमा बिना कामको डिस्कस हुन सक्छ, नचाहिँदो झमेलाहरू आउन सक्छ, बिजनेसमा नि केही लस हुन सक्छ, मन एक किसिमको भारी हुन सक्छ। त्यसैले मिथुन राशिको साथीहरूले काम गर्दा सोचेर सम्झेर गर्नुहोस्। यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ मिथुन राशिको भाग्यहरू केही मात्रा चेन्ज हुन्छ। भाग्यफलको हिसाबले 55% मात्रै मिथुन राशिको साथीको भाग्यफल पाएकोले तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु, यसमा केही सुधार हुन्छ। भाग्यफलको हिसाबले आज मिथुन राशिको साथीहरूको 55% मात्रै भाग्य छ। यसमा अलिकति गरिबहरूलाई खाना खुवाइदिनु केही मात्रामा सुध्रिन्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज राम्रो योग छ। तपाईँहरूको पुरानो साथीभाइसँग भेट हुने, मुद्दा मामला छ भने त्यहाँबाट बिस्तारै निक्लिन जाने, पुरानो रोगहरूबाट निको हुन जाने, बिजनेसमा नयाँ आइडियाहरू खुल्ने, 12 बजेपछि अझ तपाईँको 12 बजे बादमा, दोपहर बादमा अझ तपाईँहरूको राम्रो काम बन्ने, आम्दानीको स्रोत खुल्ने, मतलब कर्कट राशिको साथीभाइको भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुहुन्छ। यसमा नि अझ गरिबहरूलाई तपाईँले केही खुवाइदिनु भने अझ राम्रो भाग्य बन्ने चान्स धेरै हुन्छ। यो भयो कर्कट राशि। त्यसपछि सिंह राशि। सिंह राशिको साथीभाइको पनि आज राम्रो योग छ। तपाईँहरूको नयाँ नयाँ कामको योजना आउने, पारिवारिक खुसी हुने, पुरानो साथीभाइहरूसँग भेट हुने, नयाँ कामको योजना आउने, कुनै पुरानो रोगहरू छ भने त्यहाँबाट मुक्त हुने, मतलब तपाईँको सिंह राशिको भाग्यफल आज 85% भाग्य छ। यसमा नि अझ शनि मन्दिरमा गएर ओम शनि देवाय नमः भनेर तेल चढाइदिनु भने अझ राम्रो भाग्य हुन चान्स छ। त्यसपछि सिंहपछि तपाईँको कन्या राशि। कन्या राशिको साथीभाइको आज त्यति राम्रो योग छैन। जति मिहिनेत गर्नुहुन्छ त्यो मिहिनेतको फल मात्रै पाउन सक्नुहुन्छ। धेरै तपाईँको धेरै बिजनेसमा नि धेरै लगानी नगर्नु होला, धेरै नसोच्नु होला। आज तपाईँले जति गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। भाग्यफलको हिसाबले 65% मात्रै भाग्य राख्न सिंह राशिको साथीभाइहरू सफल हुनुभएको छ। यसमा तपाईँले अझ गरिबहरूलाई कालो कपडा दान गरिदिनु भयो भने अझ केही मात्रामा सुधार आउनेछ। सिंहपछि कन्या राशि, सिंहपछि कन्या राशि, कन्या राशि भने सिंहपछि तुला, कन्यापछि तुला राशि। तुला राशिको साथीभाइहरूको आज त्यति राम्रो योग छैन।
वाद विवाद पर्ने, झमेला झन्झट पर्ने, अझ तपाईँको नचाहिँदो डिस्कस पर्ने, यात्रामा चोटपटक लाग्न सक्ने, यस्तो भएकोले तुला राशिको साथीभाइले धेरै काम नगर्नुहोला। सोच सम्झेर जे काम गर्दा सोच सम्झेर काम गर्नुहोला। तपाईँहरूको अलिकति यात्रामा चोटपटक लाग्न सक्छ, बिजनेसमा धेरै लगानी नगर्नुहोला आजको दिन, त्यति तपाईँहरूको राम्रो छैन। किनभने भाग्य फलको हिसाबले तुला राशिको साथीभाइहरूको 55% मात्रै भाग्य राख्ने भएको कारणले गर्दा तपाईँहरूको त्यति राम्रो छैन। यसमा शनि मन्दिरमा गएर ओम शनिदेवाय नमः भनेर, ओम शनि देवाय भन्नुहुन्छ, ओम शनि देवाय नमः भनेर तेल चढाउनु भने अझ केही मात्रामा भाग्य सुध्रिन सक्छ। 55% मात्रै भाग्य भएको कारणले आज तुला राशिको त्यति राम्रो योग छैन। तुला पछि वृश्चिक राशि। वृश्चिक राशिको साथीभाइको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ नयाँ कामहरू बन्ने, नयाँ आम्दानीको स्रोत खुल्ने, नयाँ योजना बन्ने, तपाईँको आम्दानीको स्रोतहरू बन्ने, पुरानो रोगबाट मुक्त हुने, वाद विवादबाट मुक्त हुने, मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न तपाईँको वृश्चिक राशि सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज मध्यम खालको योग छ। कामहरूमा केही सुधार हुँदै जाने, पुरानो रोगहरूमा केही सुधार हुँदै जाने, सन्तान पक्षबाट केही खुसी हुन जाने, मतलब भाग्य फलको हिसाबले 70% भाग्य राख्न तपाईँको धनु राशिको साथीभाइ सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ राम्रो हुन्छ। मकर राशि। मकर राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ कामको योजना बन्ने, नयाँ नयाँ कामहरू बन्ने, तपाईँको भाग्य फलको हिसाबले मकर राशिको 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले ओम शनिदेवाय नमः भनेर पानी हाल्नु भने अझ राम्रो योग हुन सक्छ। त्यसपछि कुम्भ राशि। कुम्भ राशिको आज साथीभाइको त्यति राम्रो योग छैन। वाद विवाद पर्ने, यात्रामा चोटपटक लाग्न सक्ने, कुनै नचाहिँदो विवादमा फस्नु पर्न सक्ने, तपाईँको आम्दानीमा केही खर्चको मात्रा बढ्न सक्ने, मतलब कुम्भ राशिको साथीभाइको भाग्य पर्सेन्टको हिसाबले 55% मात्रै भाग्य भएकोले यसमा नि गरिबहरूलाई कालो कपडा दिएर खाना खुवाइदिनु भने अझ राम्रो योग हुनसक्छ। मीन राशि। मीन राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ साथीहरूसँग भेट हुने, सन्तान पक्षबाट खुस हुने, कुनै वाद विवादबाट झन्झटबाट मुक्त हुने, मुद्दा मामलामा मुक्त हुने। मीन राशिको साथीभाइको आज 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने मीन राशिको साथीभाइको अझ भाग्य चम्किन सक्छ। यसरी तपाईँको आज 12 राशिको राशिफलबाट निशान्त ज्योतिष बिदा चाहन्छु। तपाईँले जति खुसी हुनुहुन्छ दिनुभएको छ, यस्तै दिन यस्तै मलाई प्यार र खुसी दिँदै जानुहोस्। भोलि फेरि 5 तारिक तपाईँलाई फेरि हाजिर हुनेछु। बिहान फेरि राशिफल लिएर निशान्त ज्योतिष हाजिर हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।